2079 मङ्सिर 4 को निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोध संसद सचिवालयमा सम्पत्ति विवरण बुझाउने पहिलो प्रतिनिधि सभा सदस्य।
माननीय श्री माधव सापकोटा, समय 5 मिनेट।
सङ्घीय संसद प्रतिनिधि सभाको आजको यस ऐतिहासिक बैठकमा सहभागी भएर हाम्रो पार्टीका तर्फबाट धारणा राख्न पाउँदा गर्वानुभूति भएको छ।
2079 पुस 25 देखि 2080 वैशाख 15 गतेसम्म चलेको प्रतिनिधि सभाको पहिलो अधिवेशनका कुल 28 बैठकमध्ये 14 पटक सम्बोधन, शून्य समयमा 4, विशेष समयमा 3, सैद्धान्तिक छलफलमा 4, आकस्मिक समयमा 1 र प्रश्नोत्तरमा 1 पटक सहभागिता।
सङ्घीय संसदका रूपमा म आज पहिलो पटक उभिएर सम्बोधन गर्दैछु। यस अवसरमा सर्वप्रथम मलाई निर्वाचित गराउनुहुने सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
पहिलो सम्बोधनमै र पटक पटक तातोपानी नाका पूर्ववत सञ्चालनका लागि सरकारको ध्यानाकर्षण।
नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा ल्याइ पुर्याउन जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका विविध सङ्घर्षका क्रममा जीवनको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति ससम्मान भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। यही सदनबाट अभूतपूर्व र ऐतिहासिक विश्वासको मतका साथ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले सम्माननीय प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गरिरहनु भएको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को प्रतिनिधिका रूपमा यस सर्वोच्च प्रतिनिधि संस्थामा उभिएर बोलिरहँदा छिमेकी चीनसँगको व्यापारिक तातोपानी नाकाबाट आयात र निर्यातलाई पूर्ण रूपमा सुचारू गर्न सकिएमा देशको अर्थतन्त्रमा दरिलो सहयोग हुने विषयमा यस सदन र सरकारको प्राथमिकतामा पर्नेछ भन्ने विश्वास लिएको छु। ऐतिहासिक तातोपानी नाका, भ्रिकुटी मार्ग र मितेरी पुलको महत्त्वलाई यस सरकारले राम्ररी बुझेको छ भन्ने कुरामा म पूर्ण विश्वस्त रहेको छु। काउन्टर पार्ट चेकिङ सम्पन्न भएको छ।
गृह जिल्लाको लिपिङ क्षेत्रमा नेपालतर्फ अध्यागमन कार्यालय र कर्मचारीको व्यवस्था गरी मानव आवजावतको कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण।
मे 1 अर्थात् आगामी वैशाख 18 गतेबाट तातोपानी नाकामा मालवाहक वस्तुहरूको मात्रै आयात निर्यात गर्ने जानकारी चिनिया पक्षले नेपाललाई दिएको छ। तर नेपालतिर अध्यागमन कार्यालयको लागि भवन छैन र कार्यालयमा कर्मचारीहरूको समेत व्यवस्था छैन। यसको र बाटोको कारणले गर्दा मानव आवत जावतको भने निर्णय हुन सकेको छैन। म सामान्य सभामुख मार्फत तत्काल लिपिङ क्षेत्रमा अध्यागमन कार्यालयको व्यवस्था गरी कर्मचारीहरू समेतको खटनपटन गरी कूटनैतिक पहल मार्फत मानव आवत जावतको समेत व्यवस्था मिलाउनका लागि सदन र सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
फलस्वरूप 2080 जेठ 18 देखि तातोपानी नाका दुईतर्फी सञ्चालनमा। जुरे पहिरो पीडितको नाममा जनस्तरबाट उठेको रकम फुकुवा गरी पीडितलाई नगद नै वितरणको प्रबन्ध मिलाउन ध्यानाकर्षण।
2071 साल साउन 17 गते सिन्धुपाल्चोक जिल्लाको जुरेमा अकल्पनीय भीषण पहिरो गयो। 85 पैसा सङ्कलन गरियो। त्यस लगत्तै 72 साल वैशाख 12 गते महाभूकम्प आयो। जुरे पीडितहरू समेत भूकम्प पीडित भएर राहत समेत पाए। तर दुःखको कुरा जनस्तरबाट जुरे पीडितको नाममा सङ्कलित सो रकम दोहोरो हुन्छ भनेर वितरण नगरी हालसम्म पनि जिल्ला विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकको खातामा रोका गरिराखेको छ। तसर्थ म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई उक्त रकम फुकुवा गरी जुरे पीडितहरूलाई नगदै वितरणको प्रबन्ध मिलाउन माग गर्दछु। लाल सलाम।
2079 चैत 14 को मन्त्री परिषदको निर्णयबाट माग सम्बोधन, पीडितलाई नगदै वितरणको प्रबन्ध। राष्ट्रिय विषयमा सशक्त उपस्थिति। आवेश, उत्तेजना, भावावेशमा आएर गरिने बहसले संक्रमणकालीन न्यायको विषय निरूपण गर्न नसकिने धारणा व्यक्त।
सामान्य सभामुख महोदय, म 14 वर्षको उमेर थिएँ। कक्षा कोठाबाट तत्कालीन राज्य पक्षले मलाई थुतेर लगेर उदो मुन्टो लगाएर झुन्डाएर मरणासन्न हुने गरिकन यातना दियो। म महिनौ अस्पतालमा भर्ना भएँ। दाहिने हातमा, दाहिने खुट्टामा र देब्रे पातामा र अरू आधा दर्जन शरीरका अङ्गहरूमा गोली बोकेर यो रोस्टममा म उभिएको छु। मेरो आफ्नै परिवारका 3जना दाजुहरू र 1जना बहिनी, मेरो एउटा सानो गाउँबाट 22जना काका काकीहरू र अरू आफन्तहरूले ज्यान गुमाए। मेरो गाउँको एकजना जोगी काकालाई समेत बाँकी नराखेर यातना दिँदै दिँदै सदरमुकामको कस्टडीमा लगेर यातना दियो। उहाँ अहिले अपाङ्ग हुनुहुन्छ। यस्ता धेरै कुरा म 4 घन्टा यो पोडियमबाट बोल्न सक्छु। मेरो कुरा के थियो भने यसरी उभिँदा म पनि एउटा वास्तविक द्वन्द्व पीडित। र यहाँ धेरै कुराहरू आए। एकजना युट्युबर मान्यज्यूले भन्नुभयो बन्दुकका कुरा। के यो सदनमा अहिले आएका हामी सबै बन्दुक लिएर चुनाव लडेर आएका हौँ? संविधानको अधीनमा रहेर आफ्ना मुद्दा नाराहरू लिएर हामी चुनावमा गयौँ, निर्वाचित भएर आएका छौँ।
न यहाँहरू कसैले भने जस्तो माओवादी आन्दोलन या जनयुद्ध कुनै उग्र वामपन्थ थियो। यदि त्यो आन्दोलन उग्र वामपन्थ हुन्थ्यो भने आज पनि रेडियो नेपाल र सबै टेलिभिजन या आजका सोसल साइटहरूले मानिसहरू कति मरे या कहाँ कहाँ झडपहरू र भिडन्त भए ती समाचारहरू आउने थिए। यो दक्षिणपन्थी आन्दोलन भएको भए हामी सबैले 12 बुँदे आन्दोलन, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र आजको संविधान, यसले ती सबै कुराहरूको स्वामित्व लिँदैन थियो र हामी भन्ने गरेका छौँ 12 बुँदे आन्दोलन, 12 बुँदे सहमति हुँदै मधेस आन्दोलन, थरुहट आन्दोलनसम्मका कडीहरू जोडेर हामी छलफल गरिराखेका छौँ। यद्यपि अहिले आवेशमा, उत्तेजनामा, भावावेशमा आएर बहस गरेर यो विषय जाँदैन। म एकपटक सबै मान्य सदस्यहरूलाई र सिँगै देशलाई के अपिल गर्न चाहन्छु भने सङ्क्रमणकालीन न्यायलाई निरूपण गर्ने भनेको एउटा युगान्तकारी आन्दोलनले बोकेको नवीनतम र परिवर्तनका मुद्दाहरूलाई छुट्टै अलग्गै पारेर बहस गरियो भने त्यो पूर्ण हुँदैन।
मान्य सदस्य श्री माधव सापकोटा।
बजेट क्यालेन्डर बनाएर प्रत्येक महिनामा निश्चित प्रतिशत बजेट खर्च गर्ने व्यवस्थाको माग।
सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्ष सकिन 3 महिना बाँकी छँदा करिब 25.88% मात्र पुँजीगत खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षको असार महिनामा कुल पुँजीगत खर्चको करिब 20% विकास बजेट खर्च भएको थियो। औसत 60% विकास खर्च आर्थिक वर्षको अन्तिम महिनाहरू जेठ र असारमा हुने गरेको छ। विकासमा छुट्याइएको रकम समयमै खर्च हुन नसकेर सरकारी ढुकुटीमा रहनु चलायमान अर्थतन्त्रको लागि राम्रो मानिँदैन। यसबाट लक्षित र गुणस्तरीय काम समयमा नै सम्पन्न हुन्छ भन्नेमा शङ्का गर्न सकिन्छ। आर्थिक वर्षका सुरुमा महिनामा नै तोकिएको रकम खर्च गर्ने वातावरण र अन्तिम चौमासिकमा ठूलो मात्रामा हुने खर्चलाई निरुत्साहित गर्नुपर्ने देखियो। सभामुख महोदय, आगामी आर्थिक वर्षको लागि बजेट तर्जुमाको चरणमा रहेकाले यसतर्फ समयमै ध्यान जाओस् भनी म सम्मान्यज्यू मार्फत वार्षिक बजेट क्यालेन्डर बनाई प्रत्येक महिनामा निश्चित प्रतिशत बजेट खर्च गर्न र सोही अनुरूप सम्बन्धित निकायहरूको कार्य सम्पादन मूल्याङ्कन गरी बजेट व्यवस्थापनको कमजोरी हटाउन विशेष।
राज्यले प्रदान गर्ने आधिकारिक परिचय पत्रको गुणस्तरबारे प्रश्न।
सम्माननीय सभामुख महोदय, मसँग यहाँ दुईवटा कार्डहरू छन्। एउटा हामी यो सदनका सदस्यहरूलाई संसद सचिवालयले उपलब्ध गराएको एउटा कार्ड। यो कार्ड हामीले सार्वजनिक स्थलहरूमा देखाउन पनि धेरै सान आउँदैन। यो कार्डभन्दा ज्यादा प्रभावकारी हाम्रा निजी क्षेत्रका संस्थानहरूले जारी गरेका कार्डहरू ज्यादा प्रभावशाली छन्। अर्को कार्ड हाम्रो नेपाली मुद्रा विदेशमा पठाएर हामीले खल्ती खल्तीमा बोकेको सवारी चालक अनुमति पत्र मैले नि बोकेको छु, तर यहाँ सिग्नेचर दुईवटा सिग्नेचरहरू मेटिएर गएका छन्। अर्को राजस्व तिरेको मितिले एक वर्षमा बल्ल सवारी चालक अनुमति पत्र हामीले प्राप्त गर्छौँ। सँगै राजस्व तिरेको मितिले एक महिनाभित्र भनिएको छ हामीले पासपोर्ट लगायतका अरू महत्त्वपूर्ण, तर 12,000 तिर्यो भने उसै दिन या 3 दिनभित्र भन्ने व्यवस्था छ। मैले यी कुराहरू किन राखेको भने संविधानमा हामीले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेका छौँ, सदनमा हामी सबै कुरा निजी क्षेत्रलाई बुझाउने कुरा गर्छौँ। फेरि
माननीय सदस्य श्री माधव सापकोटा।
विपदको पूर्व तयारीमा पर्याप्त ध्यान दिन र सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लाका लागि विशेष तयारी गर्न आग्रह।
सम्माननीय सभामुख महोदय, मनसुनजन्य विपदका सन्दर्भमा सदनमार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत साल मनसुनजन्य विपदका घटनाहरूबाट 119 जनाले ज्यान गुमाउनु पर्यो भने 2330 घरधुरी प्रत्यक्ष प्रभावित हुन पुगे। सामान्यतया नेपालमा मनसुन जेठको अन्तिमबाट सुरु भएर भदौको अन्तिममा सकिन्छ। 4 महिनाको त्यस अवधिमा करिब 40% विपदका घटनाहरू हुन्छन्। विपद पश्चात उद्धार र राहतमा जानेको भिड हुन्छ, तर पूर्व तयारीमा भने हाम्रो पर्याप्त ध्यान हुँदैन। तसर्थ वर्षात अघि नै उच्च जोखिमयुक्त पालिकाहरूमा खाद्य तथा गैर खाद्य सामग्रीहरू खरिद गरी भण्डारणको व्यवस्था मिलाउनु पर्ने, सिन्धुपाल्चोक, मनाङ, बागलुङ लगायतका जिल्लाहरू विपदको दृष्टिले उच्च जोखिमयुक्त जिल्लाहरू हुन्। त्यसैले जोखिमयुक्त जिल्लाहरूमा विपद पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माण गर्न साधन स्रोतसहितको विपद युनिटको व्यवस्था गर्नुपर्ने, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRMA लाई बस्ती स्थानान्तरण, निजी आवास पुनर्निर्माण लगायतका कार्यहरूमा प्रभावकारी ढङ्गले परिचालनको व्यवस्था मिलाउनु पर्ने। धन्यवाद। खास गरिकन कम भ्रष्टाचार भएका मुलुकहरूको कुरा गर्दा डेनमार्क, फिनल्यान्ड, नर्वे, जर्मनी लगायतका दर्जनौँ देशहरूको नाम आउँदो रहेछ।
संवैधानिक आयोग र निकायहरू रिटायर्ड क्लब जस्ता भएको बारे गम्भीरतापूर्वक विषय उठान एवं धारणा व्यक्त।
सबैभन्दा बढी भ्रष्टाचार गरेको देश भनेर नेपाल लगायतका अरू दर्जनौँ राष्ट्रहरूको नाम आउँछ। किन कुनै देशमा बेसगरी भ्रष्टाचार हुन्छ र किन कुनै देशहरूमा कम भ्रष्टाचार हुन्छ भन्ने कुरा एक नासको परिभाषा र उत्तर त पाइँदो रहेनछ। तर पनि सहज ढङ्गले हामी के भन्न सक्छौँ भने कानुनी अभ्यास बलियो ढङ्गले नगर्ने र मूलत पारदर्शी र जवाफदेहिताको कुरा नै मुख्य कुरा हुनु हो जस्तो लाग्छ। र म सँगै के कुरा राख्न चाहन्छु भने हामी अहिले भ्रष्टाचारको या अख्तियारको कुरा गर्दाखेरि हाम्रा संवैधानिक परिषद र निकायहरू रिटायर क्लबहरू जस्ता भएका छन् र त्यहाँ गएर पावर इन्जोय गर्ने, रेस्ट गर्ने, आफूलाई कुलिङ पिरियडका रूपमा त्यसलाई गुजार्ने जस्तो चिज भएको छ। म के राख्न चाहन्छु भने अख्तियारमा या अख्तियार प्रयोग गरेको लाभका पदमा बसेका मानिसहरू अख्तियारमा गएर बस्नु हुँदैन। कुनै पनि पटक लाभको पदमा या अख्तियार प्रयोग गरेको मानिस त्यहाँ जानु भनेको त त्यसले कुनै न कुनै रूपमा चाहिँ प्रभावित तुल्याउँछ खोजिनुपर्दछ।
भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कारको तहमा लैजान आम जागरुकतामा जोड।
त्यसैले पदको जिम्मेदारी दिएपछि उसको मानसिक र अर्को कुरा अहिले भ्रष्टाचार गर्नेहरू बडो बहादुर जस्तो र जसले सदाचारको कुरा गर्छ ऊ निरीह हुनुपर्ने जस्तो स्थिति छ। त्यसैले मलाई के लाग्दछ भने हामी समाजलाई सशक्तिकरण गर्ने, सामाजिक जागरणमा लैजाने, नागरिकहरूलाई सशक्त बनाउने र यस्तो बनाउनु पर्यो, भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कारको तहमा लैजाने गरिकन युवा क्लबहरूलाई, आमा समूहहरूलाई, विभिन्न प्रकारका सामाजिक चरित्र बोकेका सङ्घ संस्थाहरूलाई उद्वेलित र जागरित आन्दोलित गर्ने। हामी प्राय घटना घटेपछि मात्रै प्रतिक्रियाहरू जनाउँछौँ।
विविध कारणले समाजमा देखिएको मानसिक समस्या समाधानका लागि सकारात्मक मनोविज्ञान र भावना जागृत गर्दै काउन्सिलिङ चलाउनु पर्ने धारणा।
संसदमा पनि मिडियाहरूले कभरेज गरेपछि त्यसको कटिङ ल्याएर अध्ययन गर्ने गरेका छौँ। भूकम्प र कोभिडले अर्थतन्त्र नराम्रो गरी थलिएको छ। अर्थतन्त्रको प्रभावले समाजमा मानिसहरूलाई फ्रस्ट्रेसन र डिप्रेसनको स्थितिमा पुर्याएको छ। फ्रस्ट्रेसन र डिप्रेसनकै कारण मानिसहरूलाई कुलतमा समेत पुर्याएको छ। मनोविदहरूका अनुसार लागु औषध मात्रै कुलत होइन, लामो समय सामाजिक सञ्जालमा बरालिनु र बच्चाहरूले लामो समय गेम खेल्नु पनि कुलत हो भन्ने गर्दछन्। सर्वेक्षण अनुसार अधिकांश युवा युवतीहरूमा फ्रस्ट्रेसन र डिप्रेसनको कुलत छ यति बेला। त्यसैले सकिन्छ, गर्नुपर्छ, गर्नुपर्दछ भन्ने एउटा सकारात्मक मनोविज्ञान र भावना जागृत गर्दै काउन्सिलिङ चलाउन जरुरी छ। सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
अनमिनको प्रमाणीकरणमा नपरेका पूर्व जनमुक्ति सेनाका योद्धाहरूलाई 2 लाख दिने सरकारी कार्यविधि 2073 सालमा विष्णु पौडेल अर्थमन्त्री हुँदाको बजेट वक्तव्यमा उल्लेख भएको तथ्य पेश।
अब माननीय श्री माधव सापकोटा 7 मिनट।
सिङ्गो संसदलाई वर्तमान व्यवस्था प्राप्तिका लागि लडेकाहरूलाई अपमान नगर्न आग्रह।
सम्माननीय सभामुख महोदय, म सर्वप्रथम म र मेरो पार्टीको तर्फबाट सभामुख महोदय र सबै मान्य सदस्यहरू, 62-63को जनआन्दोलन चलिरहँदा म काठमाडौँ र सिन्धुपाल्चोकको सिमाना नाङ्लेभारे, भोटेचौर र शिवपुरीको एरियामा थिएँ। मेरो काम त्यस क्षेत्रबाट युवाहरूलाई विद्यालयका परिचय पत्रहरू बनाउँदै स्याउला लिएर जुलुसमा दिनकै युवा युवतीहरूलाई पठाउने भूमिका थियो। मलाई एकजना आन्दोलनमै आएको भाइले कान्तिपुर पत्रिका किनेर लगिदिनु भएको थियो र शान्तिका दुईजना नायकमध्ये एकजना नायक गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको ठुलो फोटो कान्तिपुरले छापेको थियो र त्यसबेला मैले हेरेको थिएँ, पढेको थिएँ र अहिले मलाई सदनको बहसहरू सुन्दै गर्दा ती विषयहरू झलझल्ती आइराखेको छ र यो कुरा पनि मलाई झलझल्ती सम्झना आइराखेको छ र तपाईँहरू सबैलाई म एकचोटि सम्झना दिलाउन चाहन्छु। राजाले हाम्रो व्यवस्थालाई हमला गरे, आक्रमण गरे, सभामुख त्यसबेलाको शक्तिसँग ढल्नुभयो। उपसभामुख तत्कालीन चित्रलेखा यादवले नारायणहिटीको अगाडिपट्टि संसदको सञ्चालन गर्नुभयो र यो व्यवस्था आयो। अहिले हामी यहाँ यसरी बहस गरिराखेका छौँ। हामीलाई, तपाईँलाई, सबैलाई यो बहस गर्नका लागि तिनै लडाकुहरूले लडेर स्याउला बोकेर र बन्दुक बोकेर ल्याएको व्यवस्था हो। 2 लाख रुपियाँले मान्छेको केही गुजारा चल्दैन। तर तपाईँ फेरि म तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, गिर्जा बाबुको टाउको फुटेको कान्तिपुर खोजेर हेर्नुहोस्, चित्रलेखा यादवले नारायणहिटीको अगाडिपट्टि सञ्चालन गरेको संसदको एकचोटि सबैले दृश्य एकचोटि सम्झना गरौँ, स्मरण गरौँ। तपाईँको 2 लाख पैसाले युद्ध लडेर आएका महान लडाकुहरू, युद्ध योद्धाहरूलाई जसले वीरताको गाथा कोरे, जसले वीरताको सङ्कल्प गरे, जसले यो सिँगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए, तपाईँ तिनलाई अपमान गर्ने? यही हो तपाईँ अस्ति भर्खर नारायणहिटी अगाडिपट्टि गरेका सङ्घर्ष, रत्नपारको वरिपरि गिर्जाबाबुको टाउको फुटाएको कुरा सजिलै बिर्सने? यही हो राजनीतिक धर्म, यही हो संस्कार संस्कृति। विषय जे उठेको छ, व्यवस्थापिका संसदको बैठक 2073 साल जेठ 15 गते शनिबार माननीय अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा व्यवस्था गरिएको थियो। त्यो बजेट वक्तव्यको 19 नम्बर बुँदा म एकचोटि सम्मानित सभा मार्फत सभालाई पढेर सुनाउन चाहन्छु। 19 नम्बर बुँदामा भनिएको छ, शहीद एवं बेपत्ता पारिएका सदस्यहरूलाई पूर्व घोषित रु 5 लाख मध्येको बाँकी रकम उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु। द्वन्द्वकालका अयोग्य लडाकुहरू र स्वैच्छिक अवकाशमा गएका लडाकुहरूमध्ये राहत लिन बाँकीलाई रु 2 लाख उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु। मान्य विष्णु पौडेल भर्खरै निस्कनुभयो, बजेट वक्तव्यको 19 नम्बर बुँदामा यो कुरा व्यवस्था गरिएको छ।
स्रोत नखुलेको सम्पत्ति सिधै राष्ट्रियकरण गर्न संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता। प्रतिनिधि सभा नियमावली 2075मा ढ्यापढ्यापेको सट्टा आकस्मिक समयका लागि संशोधन प्रस्ताव। सो पहलको सार्थकतासँगै नियमावलीमै आकस्मिक समयको व्यवस्था। पहिलो संसद यात्रा, पहिलो अधिवेशनमै नवीनतम कामको सुरुवात।
यो सिङ्गो संसद र म पनि एउटा यो संसदको सदस्य सांसद र हामी सबै अहिले एयरपोर्टमा गएर हेर्ने हो भने राता टीका लगाएर, खादा माला लगाएर भर्खरको नानी बालकहरूलाई आँसु झार्दै हात हल्लाएको हामीले हेऱ्यौँ भने बडो त्यो अनुभूति गर्न समेत नसकिने गरी कष्टदायी पीडा सायद हामीले कठोर सशस्त्र सङ्घर्षहरूमा समेत अनुभूत गर्न नपरेका कुराहरू आज एयरपोर्टमा गएर वैदेशिक रोजगारमा जाँदै गरेको एउटा हक्का खट्टा युवा जाँदाखेरि हामी सबैले एयरपोर्टमा सायद यो देखेका छौँ। हुन त धेरै हामी भिआइपी कक्ष प्रयोग गरेर जान्छौँ। मेरो विषय के थियो भने के हामी अब पनि सबैले यसको तमासा मात्रै हेरेर बस्ने हो? म एकपटक गम्भीरतापूर्वक यो सदनको ध्यान आकर्षण गराउँदै एउटा विषय प्रस्ताव गर्न चाहन्छौँ कि हामी यसलाई एउटा देशमा युवाहरूलाई आशावाद जगाउँदै देशभित्रै के गर्न सकिन्छ र आफ्नो भविष्यका बारेमा सोच्न सकिन्छ भनेर आशा जगाउनका लागि साँच्चै केही नयाँ कामको थालनी गर्न सक्छौँ। सरकारलाई मात्रै र अरू कुनै सम्बद्ध पक्षलाई या हाम्रा निजामती कर्मचारीहरूलाई मात्रै गाली गरेर यो संसदका हामी सांसदहरूले या यो संसदले सुख पाउँछ? तसर्थ म भन्न चाहन्छु कि हामी युवाहरूको व्यवस्थापन र हुर्कँदै गरेका लालाबालाहरूको भविष्यका बारेमा गम्भीरतापूर्वक र निरन्तर छलफल गरेर एउटा सार्थक निष्कर्षमा पुग्ने र सदनमा एउटा सार्वजनिक महत्त्वको विषयका रूपमा यसलाई दर्ता गरेर आम बहस र एउटा निष्कर्षमा गएर कार्यान्वयनमा जाउँ। मेरो विशेष प्रस्ताव मान्य सदस्यहरूलाई मान्य सम्मान्य सभामुख मार्फत प्रस्ताव गर्न चाहन्छु।
युवा सांसदबाट गरिएको अपेक्षा र सक्रियता क्रमशः मेल खाँदै बजेट अधिवेशनका लागि शुभकामना।